बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असोज 11 गते बिहिबार, तदनुसार ईस्वी सन् 2023 सेप्टेम्बर 28 तारिक पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण शरद ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलागा चतुर्दशी तिथि साँझ 6:19 सम्म, त्यसपछि पूर्णिमा तिथि रहनेछ। आज पूर्व भाद्रपदा नक्षत्र राति 2:45 सम्म, त्यसपछि उत्तर भाद्रपदा नक्षत्र रहनेछ। गण्डयोग राति 1:41 सम्म, त्यसपछि वृद्धि योग रहनेछ। गरकरण बिहान 7:30 सम्म, त्यसपछि वाणिज्यकरण साँझ 6:19 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल दक्षिण, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि राति 9:08 सम्म, त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:55 हुनेछ भने सूर्यास्त साँझ 5:52 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अनन्त चतुर्दशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:25 देखि दिउँसो 2:55 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:55 देखि बिहान 7:25 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:25 देखि पूर्वाह्न 11:55 सम्म रहनेछ। लाभ बार बेला पूर्वाह्न 11:55 देखि दिउँसो 1:25 सम्म रहनेछ भने शुभ बार बेला दिउँसो 4:25 देखि अपराह्न 5:55 सम्म रहनेछ। अमृत बार बेला अपराह्न 5:55 देखि साँझ 7:25 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक देखिएको छ। त्यसैले आज कुनै पनि महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईले अगाडि सार्ने र केही महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ र तपाईले केही अनुभवी राम्रा व्यक्तित्वहरूबाट पनि केही राम्रो मार्गदर्शन प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यहरूलाई पूरा गर्नका लागि आफूभित्र रहेका लुकेका प्रतिभाहरूलाई तपाईले प्रयोग गर्दै कलात्मक रूपमा अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने तपाईको काम कार्यको क्षेत्रमा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई तपाईले सुधार गर्दै आफ्नो गन्तव्यतिर बढ्न सक्ने दिन देखिएको छ। आजको दिन आर्थिक आय आर्जन पक्ष तपाईको सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन हो। कहीँ कतै फसेको धन तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने रोकिएका काम कार्यहरूलाई सहज रूपमा सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। गरेको काममा न्यून श्रमबाट पनि तपाईले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्ने दिन हो, किनभने चन्द्रगोचरको प्रभावले आज विविध लाभ भन्ने फल प्रदान गरेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन हो भने आज साथीभाइ सहकर्मीहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कहीँ कतै नयाँ कार्यको सुरुवात पनि गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्छ, तर गरेको लगानीहरूबाट दीर्घकालीन फाइदा पनि उठाउँदै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आज तपाईको आय आर्जन पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ भने आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक रूपमा सकारात्मक वातावरण तपाईले महसुस गर्न सक्ने दिन रहेको छ। केही व्यस्तता आफैमा बढ्न सक्छ। व्यस्तताका बावजुद आफ्नो सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक परिवर्तन आउन सक्ने दिन हो। स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिँदा स्वस्थ पक्ष राम्रो देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आध्यात्मिक क्षेत्रमा मन जान सक्ने दिन रहेको छ र तपाईँको कर्म क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्नेछ। आफूभित्र रहेका क्षमताको सही सदुपयोग गर्दै आफ्नो कार्यक्षेत्रमा लगनशीलताका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रयास गर्दा कतिपय अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्न सक्ने, कहीँ रोकिएको धन वस्तुहरू पनि तपाईँले हात पार्न सक्ने दिन पनि देखिएको छ। आज आफ्नै प्रयासमा कार्यक्षेत्रलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। हुन त आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट पनि केही मार्गदर्शन त तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, तर कार्यक्षेत्रमा केही व्यस्तता, केही सङ्घर्ष चाहिँ तपाईँले महसुस गर्न सक्ने दिन चाहिँ देखिएको छ। यद्यपि आफ्ना साथीभाइहरूबाट पनि तपाईँले साथ सहयोग चाहिँ प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। आज जिम्मेवारीहरूप्रति तपाईँ धैर्य भएर अगाडि बढ्ने कोसिस गर्दा, सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्ने कोसिस गर्दा लाभान्वित हुन सक्ने दिन पनि देखिएको छ। कहीँ कतै नयाँ काम कार्यको जिम्मेवारीहरू पनि थपिन सक्छन्। आज नयाँ कार्यमा अग्रसर हुनुपर्ने अवसर पनि जुट्न सक्ने दिन चाहिँ देखिएको छ। केही विशिष्ट कामहरू पनि बन्न सक्छन्। नामदाम प्रतिष्ठा पनि तपाईँले प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। आज शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यमा आज केही खुसी अनुभूति गर्न सक्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा विशेष कुनै दिगो जग बसाउन सक्ने समय पनि रहेको छ भने कुनै काम कार्यको प्रतिफलका लागि तपाईँ धैर्य गरिराख्नु भएको छ भने प्रतीक्षाको फल मिठो प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। बन्द व्यवसायको क्षेत्रमा पनि सकारात्मक लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। कहीँ कतै लगानीका लागि अवसरहरू पनि जुट्नेछन्। जग्गा जमिन आदिका कार्यबाट पनि केही लाभान्वित हुन सक्ने दिन चाहिँ देखिएको छ भने आजको दिनमा विशेष परिवारका सदस्यहरूको केही आवश्यकताहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु आवश्यक रहेको छ भने केही यात्राको योग पनि बनिरहेको अवस्था चाहिँ देखिएको छ। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रहनेछ। स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन हो। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। शुभ दिशा दक्षिण। इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक देखिएको छ। तपाईँ कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँले केही सकारात्मक निर्णय गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्ना अधुरै रहेका काम कार्यहरूलाई पनि पूरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज सही समयमा तपाईँले सठिक निर्णय गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान प्राप्त गर्न सक्ने दिन रहेको छ। किनभने चन्द्रमाले आज तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि आज तपाईँको भाग्यले तपाईँलाई केही हदसम्म साथ दिन सक्ने दिन रहेको छ। आज इज्जत प्रतिष्ठा बढाउने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। बलभन्दा पनि आफूभित्र रहेको ज्ञानको सही सदुपयोगले गर्दाखेरि कार्य, व्यावसायिक, आर्थिक पक्षमा तपाईँले लाभांश प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। काम कार्यको वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने, आज व्यक्तिगत र कार्यक्षेत्रमा भएका समस्या चुनौतीहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। यति मात्र हो, तपाईँले सकारात्मक सोचका साथ र धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको आजको दिन तपाईँका लागि सकारात्मक बनिदिनेछ। जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा दीर्घकालीन योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष काम कार्यहरूलाई शीघ्र रूपमा पनि तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो काम पूरा गर्दै अरूको केही भलो गर्न सक्ने दिन पनि रहेको छ भने आज आत्मसम्मान बढ्न सक्ने दिन हो। बोली र व्यवहारमा सकारात्मक परिवर्तनले गर्दाखेरि अरूको मन पनि लोभ्याउन सक्ने दिन चाहिँ देखिएको छ। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि अग्रसर भइन सकिने दिन हो भने आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कारोबार राम्रो नै चल्नेछ। सानातिना बाधा अडचनको पछि लागेर आफ्नो समय चाहिँ खराब खेर नफाल्नुहोला। आज धैर्य भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने व्यावसायिक क्षेत्रबाट आय आम्दानीलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज लगानी गर्दै हुनुहुन्छ भने आज राम्रो क्षेत्रमा लगानी हुन सक्ने दिन पनि रहेको छ भने पारिवारिक जीवनमा उत्सवपूर्ण वातावरण छाउन सक्ने दिन पनि देखिएको छ। आज प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज गर्दै भन्दै आएका दीर्घकालीन योजनाका कार्यबाट भने तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तर तात्कालिक रूपमा कुनै निर्णय गर्दै हुनुहुन्छ, तात्कालिक रूपमा कुनै क्षेत्र नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने ती कार्यहरू चाहिँ अधुरै रहन सक्छन्। केही समस्याहरू तपाईँले महसुस गर्न सक्ने दिन चाहिँ देखिएको छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउने योजनामा तपाईँ व्यस्त र तल्लीन रहन सक्ने दिन चाहिँ देखिएको छ। आज परिश्रम बढी खर्चिनुहुन्छ भने सामान्य मात्रामा प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तर कुनै कुरामा लिएको सकारात्मक निर्णयले चाहिँ पछिसम्म लाभान्वित हुन सक्ने दिन पनि देखिएको छ। आज आफ्ना समस्याहरूलाई सेयर गर्नुभन्दा पनि आफै डटेर सामना गर्दै अगाडि बढ्दा मात्र तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै तपाईँ अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तन्त्र मन्त्र आदिको क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि देखिएको छ भने आजको दिनमा कतिपय काम कार्यहरू चाहिँ आफूले बनाएको योजना अनुसार अगाडि नबढ्दाखेरि आफूलाई खिन्न महसुस गर्न सक्ने वा केही तितो यथार्थ पनि आफूले अनुभव गर्न सक्ने दिन चाहिँ देखिएको छ। आज श्रमिक वर्गहरूले समयप्रति सचेत भएर बढ्नुपर्ने समय देखिएको छ भने सामान्य आज घरायसी समस्याहरू पनि रहन सक्छन्। ती कुराहरूमा आफूले समाधान गर्दै अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। मन थोरै चञ्चल पनि रहन सक्ने, काम कार्यको क्षेत्रमा ढिला सुस्ती अनुभव गर्न सक्ने दिन चाहिँ देखिएको छ। त्यसैले कुनै महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले पूरा गर्नै पर्नेछ भने दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा मध्यम रूपमा आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन हो। तर कारोबारका कुराहरूमा गर्दै भन्दै जाँदाखेरि केही गल्तीहरू भइदिन सक्छन्। ती कुराहरूमा तपाईँले थोरै सचेत रहेर बढ्नुपर्ने समय पनि देखिएको छ। आजको दिनमा विशेष पारिवारिक समस्याहरू रहन सक्छन्। प्रेम सम्बन्धमा भने राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। विद्यार्थी वर्गहरूका लागि थोरै जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने दिन रहेको छ। तर पर्याप्त समय खर्चेर पढाइमा अगाडि बढ्न चाहिँ नसकिएला। स्वास्थ्यमा पनि केही असर महसुस गर्न सक्ने दिन रहेको छ। बाटोघाटो काट्दा थोरै सावधानी रहनुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ रमाइलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज व्यावसायिक क्षेत्रमा केही परिश्रम खर्चिनु परे तापनि आज व्यावसायिक क्षेत्रबाट आय आर्जन पक्षलाई तपाईँले अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। कुनै नयाँ औद्योगिक क्षेत्रमा लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन रहेको छ र गरेको लगानीहरूबाट राम्रै प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। कुनै नयाँ योजनाका साथ व्यावसायिक क्षेत्रमा पनि अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। कारोबार सकारात्मक रूपमा सम्पन्न हुन सक्ने दिन पनि देखिएको छ भने आज केही मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने दिन पनि देखिएको छ। चन्द्रगोचरको प्रभाव तपाईँका लागि सकारात्मक हो। आफ्नो काम कार्यको क्षेत्रमा पुरुष हुनुहुन्छ भने स्त्री वर्गबाट र स्त्री वर्ग हुनुहुन्छ भने पुरुष वर्गबाट आफ्ना साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै आफ्नो काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आज घर सामाजिक क्षेत्रमा कुनै माङ्गलिक कार्यको योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। कुनै नयाँ प्रोजेक्टहरूको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। तर मोज मस्तीका कुराहरूमा मन जाँदै गर्दाखेरि धेरै समय त्यस्ता कुराहरूमा व्यतीत गर्नु त्यति राम्रो नबन्न सक्छ। मनलाई कन्ट्रोल गरेर बढ्न सके अझ फाइदा पुग्न सक्ने दिन पनि देखिएको छ। जीवन सकारात्मक रूपमा परिवर्तनका लागि सकारात्मक योजना नै बन्न सक्ने दिन रहेको छ भने आज गर्दै गरेका काम कार्यको क्षेत्रबाट लाभांश प्राप्त गर्न सक्ने र वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि खुसी प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। व्यापार व्यवसायको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। आजको दिनमा गरेको लगानीहरूबाट मुनाफा हुन सक्छ, तर कुनै किनमेल जस्ता गतिविधिहरूमा वा घरायसी कुनै आवश्यकताहरू पूरा गर्ने कुराहरूमा चाहिँ केही खर्च बढ्दिन सक्ने दिन चाहिँ देखिएको छ। खर्चका कुराहरूमा थोरै कन्ट्रोल गरेर बढ्न सके अझ तपाईँका लागि राम्रो नै रहनेछ। आज प्रेम सम्बन्धको पक्ष सकारात्मक रहनेछ। व्यावसायिक दृष्टिले छोटो दूरीको यात्रालाई तपाईँले पूरा गर्न सक्ने दिन रहेको छ भने दिनचर्यालाई रमाइलो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज वैवाहिक सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल नै रहेको छ भने आज केही खेलकुद जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सक्ने दिन हो। स्वास्थ्यमा सामान्य थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 7, शुभ रङ आज सिन्दुरे, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफैमा आज थोरै व्यस्तता चाहिँ बढ्न सक्ने दिन रहेको छ। केही जिम्मेवारीहरू चाहिँ थपिन सक्छन्, तर जिम्मेवारीहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज आफैमा केही हिम्मत साहस पनि बढ्न सक्ने दिन रहेको छ भने आज वर्तमान परिस्थितिलाई सम्हाल्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आफैमा निर्णय क्षमता पनि बढ्न सक्ने दिन रहेको छ भने आज हिम्मत जोस जाँगरका साथ थोरै रिस आवेग पनि बढ्दिन सक्छ। रिस आवेगलाई कन्ट्रोल गरेर बढ्न सके आज कार्य व्यावसायिक आर्थिक पक्षलाई तपाईँले अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कुनै अधुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्न सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। मेहनत गर्दा नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने, सामाजिक प्रतिष्ठा पनि मिल्न सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरूलाई पनि पूरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि तपाईँले लाभांश प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। राजनीतिक क्षेत्रमा कुनै सकारात्मक निर्णय गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज गरेको कामले दिगो फाइदा तुल्याउन सक्ने दिन पनि रहेको छ। आजको दिन कुनै यात्राका योजनाहरू पनि बन्ने छन् भने आज चुनौती देखिए तापनि सङ्घर्ष गर्नु परे तापनि आज लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। थोरै बोलीमा संयमता कायम राखेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। ग्राहक वर्गहरूसँग राम्रो कुराकानी गर्दै अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आफूभित्र रहेको रिसलाई लुकाएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। कहीँ कतै रोकिएको धनवस्तु वा कुनै प्राप्त गर्नुपर्ने कुराहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा मुद्दा मामिलाको क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो, किनभने प्रतिस्पर्धीहरूलाई जितेर बढ्न सक्ने समय पनि देखिएको छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो भने आज प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू बिर्सन सक्ने दिन पनि देखिएको।
छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई आज सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। सामान्य स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा तपाईँले बढी विचार पुर्याएर बढ्न सके आजको दिन तपाईँका लागि राम्रो नै देखिएको छ। सकारात्मक योजनाका साथ तपाईँ मेहनत गर्दै बढ्ने कोसिस गर्दा आज प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभावले आज कार्य सिद्धिको योग बनाइरहेको अवस्था देखिएको छ। आज सहजता रूपमा तपाईँले आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। केही नयाँ जिम्मेवारीहरू पनि आउन सक्छन्, ती जिम्मेवारीहरूलाई पनि तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँले बलभन्दा पनि बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। बौद्धिक क्रियाकलापको क्षेत्रमा तपाईँ आज अग्रसर रहन सक्ने दिन पनि देखिएको छ। आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक प्रभाव बढाउन सक्ने र खुसी प्राप्त गर्न सक्ने, मन खुसी रहन सक्ने समय रहेको छ। कुनै पनि कार्यक्षेत्रमा आज दीर्घकालीन योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आफैमा मेहनतीपन र लगनशीलतापन पनि बढ्न सक्ने दिन रहेको छ। बलभन्दा पनि बुद्धिले काम कार्य गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आफैमा चलाखीपनले गर्दाखेरि काम कार्यहरूलाई समापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आजको दिन सफलता हासिल गर्नका लागि समय सापेक्ष भएर बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्नेछ। आज कार्यक्षेत्रमा इमान्दारिता, विश्वास कायम राखेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ भने आज गोचर पक्ष सकारात्मक नै रहेको छ। त्यसैले तपाईँले सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्ने दिन हो। कुनै काम कार्य व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ आज अग्रज व्यक्तित्व वा घर परिवारमा सरसल्लाह गर्दै अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि देखिएको छ। आज बोली र व्यवहारले अरूको मन पनि जित्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने नयाँ लगानीका लागि पनि दिन सकारात्मक नै देखिएको छ, किनभने आज परिवारजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। अर्को राम्रो पक्ष भनेको चाहिँ आज आफ्नो सन्तानसँग नजिकपन बढाउन सक्ने र खुसी आनन्द प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने, जीवन परिवर्तन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज रमाइलो कुराहरूमा सहभागिता जनाउन सक्ने समय रहेको छ। रमणीय सुखद यात्राको योग पनि बनाएको छ भने आज तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन हो। अब यसरी हेर्दै गर्दा तपाईँका लागि ग्रह गोचरको प्रभाव सकारात्मक रहेको छ। मेहनत गरेर बढ्दा प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आज चन्द्र गोचरको प्रभाव मध्यम रहेको छ। आज आफैले जोस जाँगरका साथ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने समय रहेको छ भने केही लामो समयदेखि गर्दै भन्दै आएका काम कार्यको क्षेत्रबाट भने तपाईँले केही सामान्य सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। तर कुनै पनि नयाँ योजनामा बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य झैझमेलाहरू तपाईँले महसुस गर्न सक्ने समय पनि देखिएको छ। आज आफ्नो परिवारसँग निकटपन बढाउनु, परिवारका आवश्यकताहरूलाई पूरा गर्ने, परिवारका समस्याहरूलाई आफ्नै ठानेर समाधान गर्दै बढ्ने कोसिस गर्दा तपाईँले खुसी प्राप्त गर्न सक्नुहुनेछ। नत्र परिवारबाट दूरी बढाएर आफैमा खिन्नता अनुभव गर्न सक्ने दिन पनि देखिएको छ भने आजको दिन श्रमिक वर्गहरूका लागि गरेका काममा क्रमशः सफलता प्राप्त गर्न सक्ने दिन हो। भले तात्कालिक रूपमा ठूलो सफलता नमिल्ला, तर आज गरेको कर्मले आउने दिनहरूका लागि चाहिँ केही सहजतापन अनुभव गराउन सक्ने दिन चाहिँ देखिएको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट सामान्य लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कुनै पुराना घटनाहरूले मनलाई थोरै भावुक चाहिँ गराउन सक्छ। ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। मानसिक शान्ति कुन क्षेत्रमा मिल्छ? मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै निर्णय लिनुपर्ने छ भने तपाईँले शुभ समयलाई ख्याल गरेर ती निर्णय लिनुहोस्। कहीँ कतै मन चञ्चल रहन सक्ने, दोधारपन अनुभव गर्न सक्ने दिन छ। यही कुराले पछि तनाव पनि दिन सक्छ, त्यसैले धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय हो। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला, अरूको लोभ लालचमा पर्ने काम चाहिँ नगर्नु नै तपाईँका लागि राम्रो हुनेछ। यसको तात्पर्य चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्दा नै राम्रो हुनेछ। आजको दिन विगतमा गरिएका कर्मबाट केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज ईर्ष्या गर्ने व्यक्तिहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय छ। कारोबार ऋण लेनदेनका क्षेत्रमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज तपाईँको दाम्पत्य सम्बन्धको पक्षबाट भने राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, केही हौसला बढ्न सक्ने दिन पनि देखिएको छ। विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ भने स्वास्थ्य, खानपिन आदिका कुराहरूमा तपाईँले बढी विचार पुर्याएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। समग्रमा तपाईँका लागि मध्यम दिन हो, नआत्तिकन धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव आजको दिन सकारात्मक नै देखिएको छ। आज आफ्नो लक्ष्य, आफ्नो गन्तव्यलाई पहिचान गर्दै तपाईँ अग्रसर रहन सक्ने दिन चाहिँ देखिएको छ। आज समस्याहरूलाई बाँडेर अगाडि बढ्दाखेरि तपाईँले समाधान पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँका चिन्ताका विषयहरू हट्नेछन्। केही सङ्घर्ष, केही परिश्रम आफैमा बढ्न सक्ने दिन चाहिँ देखिएको छ। तर परिश्रम बढे तापनि आज तपाईँले सफलता चाहिँ प्राप्त गर्न सक्ने दिन रहेको छ। काम कार्य व्यावसायिक सिलसिलामा कहीँ कतै यात्राको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने आज केही व्यस्तता आफैमा बढ्न सक्छ। तर व्यस्तताका बावजुद आफ्नो खुसीका लागि, मानसिक शान्तिका लागि थोरै समय छुट्याएर बढ्नु तपाईँका लागि आवश्यक पनि देखिएको छ। आज आफैमा हिम्मत, आँट, पराक्रम बढ्न सक्ने दिन रहेको छ। केही नयाँ सकारात्मक दिशाको खोजी गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँको भाग्य, तपाईँको कर्मले तपाईँलाई साथ दिन सक्ने समय पनि देखिएको छ। यसैले काम कार्य जिम्मेवारीहरूलाई चाहिँ पूरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। काम कार्यप्रति अभिरुचि पनि बढ्न सक्ने समय रहेको छ। आर्थिक स्रोत जुटाउन तपाईँ लागि पर्न सक्ने दिन पनि देखिएको छ। आज तपाईँको योजनामा तपाईँका इष्ट मित्र साथीभाइहरूबाट केही साथ सहयोग, हौसला, प्रेरणा प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज कार्यक्षेत्रमा सहजतापनका लागि चाहिँ केही भौतिक स्रोत साधन पनि जुट्न सक्ने समय देखिएको छ। आज चिताएका काम कार्यहरूलाई केही हदसम्म तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभांश प्राप्त गर्न सक्ने समय रहेको छ भने आज राजनीति क्षेत्रमा सकारात्मक निर्णय गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि हो। सामाजिक जिम्मेवारीहरू चाहिँ थपिन सक्छन्। आजको दिन केही राम्रो कामभन्दा मन प्रफुल्लित खुसी रहन सक्ने दिन पनि देखिएको छ। आर्थिक आय आर्जनका स्रोतहरूलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कुनै नयाँ सङ्कल्पलाई तपाईँले बढाउन सक्ने दिन पनि देखिएको छ वा कुनै योजनालाई तपाईँले पूरा गर्न सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा, व्यवहारिक पक्षमा सुधार आउन सक्ने दिन रहेको छ भने आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा लगनशीलतापन पनि बढ्नेछ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक रहेको छ भने स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ आजका लागि सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक देखिएको छ। आज आर्थिक लाभ मिल्ने क्षेत्रमा कुनै सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने, बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। अरूलाई प्रभावित पारेर आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले सफलता हात पार्न सक्ने दिन पनि देखिएको छ। आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आर्थिक धन सञ्चयतिर तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन पनि रहेको छ भने आज केही ठूला राम्रा व्यक्तित्वहरूबाट कार्य व्यवहारको प्रशंसा पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका महत्त्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने, रोकिएका काम कार्यहरूलाई केही राम्रो व्यक्तिको साथ सहयोगमा पूरा गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज कुनै काम कार्यका लागि तपाईँ नयाँपन सोच्दै हुनुहुन्छ भने ती योजनाहरूलाई पनि अगाडि बढाउन सक्ने समय चाहिँ रहेको छ। कतै धार्मिक कार्यक्रमका क्षेत्रमा तपाईले सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ भने जति काम गर्नुहुन्छ गरेको कामको सही मूल्याङ्कन लेखाजोखा पनि हुन सक्ने समय रहेको छ। आज केही प्रभावशाली व्यक्तिहरूसँग नजिक हुने केही ज्ञान आर्जन गर्दै अगाडि बढ्न सक्ने, केही नयाँ मार्गदर्शन पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट राम्रो सरसल्लाह सुझाव तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको काम कार्यको वातावरणलाई तपाई आफैले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने, आफैमा धैर्यतापनका साथ तपाई अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। आज राम्रो व्यक्तिहरूसँगको सङ्गत बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा कुनै नयाँ नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। कुनै आर्थिक कारोबारका कुराहरूलाई तपाईले सम्पन्न गर्न सक्ने, मिलाउन सक्ने समय रहेको छ। कुनै शुभ निर्णयहरू लिन सक्ने दिन पनि रहेको छ भने आज कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन चाहिँ देखिएको छ। परिवार कुल कुटुम्बहरूको साथ सहयोग तपाईका लागि आज उपयोगी बन्दिनेछ। आफैमा सदा आचरण आत्मविश्वास पनि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा सकारात्मक सद्भावको भावना पनि बढ्न सक्ने दिन पनि रहेको छ र भावनात्मक रूपमा निकटपन बनाउन सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक कुराहरूमा पनि केही खुसी अनुभव गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज अध्ययन अध्यापनको क्षेत्रलाई सुधार गर्न सकिनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईको राशिमा भ्रमण गर्दै गर्दाखेरि आज अधुरै अपुरै रहेका कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईले पूरा गर्न सक्ने वा सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। दिनको सुरुवातसँगै आज सकारात्मक सोचले डेरा जमाउन सक्ने र सकारात्मक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने, आज आफ्नो लक्ष्य मार्गलाई पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईका अधुरै रहेका काम कार्यमा कुनै मानसिक तनावहरू खड्किरहेको थियो भने ती तनावहरू कम हुन सक्ने समय रहेको छ। आजको दिनमा सबैको साथ सहयोग प्राप्त गर्न सक्ने, त्यसैले काम कार्य गर्ने इच्छा शक्ति पनि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। कुनै नयाँ सङ्कल्प बुनेर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन तपाईँले अनुभव गर्न सक्ने समय रहेको छ। प्रयास गर्दा काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन हो, तर प्रयास नगरिकन कुनै काम कार्यहरू पूरा नहोलान्। त्यसैले आफूले मेहनत गरेर बढ्न चाहिँ नछोड्नुहोला। तपाईबाट केही प्रशंसा योग्य नामदाम प्रतिष्ठा प्राप्त गर्ने कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ र प्रशंसकहरू पनि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। आज भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै कार्यक्षेत्रमा सहजता पनि ल्याउन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक क्षेत्रका काम कार्यहरूबाट खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज राजनीतिक क्षेत्र पनि सकारात्मक नै रहन सक्ने दिन हो भने धार्मिक क्रियाकलापको क्षेत्रमा पनि अभिरुचि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। शरीर फुर्ती रहन सक्ने समय रहेको छ भने आजको दिनमा आफैमा थोरै लापरवाहीपन पनि बढ्न सक्छ कि त्यो कुरामा तपाईले थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा कुनै अधुरै रहेका कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन हो भने आज नयाँ लगानीका लागि अवसर जुट्न सक्ने समय रहेको छ। नयाँ उद्योग व्यावसायिक क्षेत्रमा तपाईँ प्रवेश गर्न सक्ने दिन पनि देखिएको छ। आज तपाईको योजनामा परिवारसँग सरसल्लाह गरेर भन्नुहुन्छ भने साथ सहयोग समर्थन पनि तपाईले प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। कहीँ कतै मिठो मिष्ठान्न भोजनको योग र केही आज तपाईको मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने दिन हो भने आज धेरै अपच खानेकुराहरूमा चाहिँ थोरै सतर्कता अपनाउनु तपाईका लागि राम्रो हुनेछ। समग्रमा दिन लाभदायी हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नै क्षमतामा तपाईले विश्वास भरोसा गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। यद्यपि मन भने थोरै दोधार रहन सक्ने समय हो। कहीँ कतै भोग विलास रमाइलो गर्ने कुराहरूमा बढी खर्च भइदिन सक्छ, ती कुराहरूमा सावधानी रहनुपर्ने छ भने आज मिडिया सम्बन्धी कुनै पनि काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने समय चाहिँ रहेको छ। आज समस्याहरूलाई चाहिँ तपाईले समाधान गर्दै बढ्ने कोसिस गर्दा आज समाधान गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। तर आज आफैमा केही सङ्घर्ष, केही परिश्रम बढ्न सक्ने समय चाहिँ रहेको छ। शरीरमा थकान पनि अनुभव गर्न सक्ने दिन हो भने आज आफ्ना ग्राहक र सहकर्मीहरूसँग कुराकानी गर्दै गर्दा योग्य शब्दहरूको प्रयोग गर्ने कोसिस गर्दा राम्रो हुनेछ। अरूको कुरा काट्ने क्षेत्रमा नलाग्नु नै तपाईँका लागि राम्रो हुनेछ भने आज अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। तपाईँलाई लोभ लालचमा पार्नेहरू नजिकिन सक्छन्, तपाईँको कुरा काट्नेहरू नजिकिन सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास गर्नु तपाईँका लागि नराम्रो बन्दिन सक्छ। ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। गर्दै भन्दै आएका कार्य व्यावसायिक क्षेत्रबाट सामान्य रूपमा तपाईँले मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। तर कुनै नयाँ कार्यक्षेत्रमा अगाडि बढ्न, कुनै पनि नयाँ व्यावसायिक क्षेत्रमा लगानी गर्नका लागि चाहिँ दिन त्यति राम्रो देखिएको छैन। त्यसैले ती कुराहरूमा चाहिँ तपाईँले थोरै बुद्धि पुर्याएर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। यद्यपि विदेशमा रहेर काम गर्नेहरूका लागि सामान्य लाभांश प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। तर कुनै कुराले मनमा नैराश्य भाव जगाउन सक्ने दिन चाहिँ हो। आज मनको नैराश्यपनलाई त्यागेर अगाडि बढ्नुपर्ने, सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय चाहिँ देखिएको छ। कहीँ कतै नगरेको गल्तीहरू आरोप लाग्दिन सक्छन्। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आर्थिक आय आर्जन पक्ष तपाईँका लागि सामान्य रूपमा अगाडि बढ्नेछ, तर खर्च बढ्न सक्ने दिन हो। खर्चका कुराहरूमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय चाहिँ देखिएको छ। यात्राका लागि अवसरहरू त जुट्न सक्छन्, तर यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ शुभ समयलाई पारेर निस्किनु आवश्यक पनि देखिएको छ। पारिवारिक थोरै दूरी बढ्न सक्ने दिन हो। परिवारका समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज बाटो घाटो काट्दा थोरै सावधानी रहेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज प्रेम र दाम्पत्य सम्बन्धमा मन रमाउन सक्ने दिन हो। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।